नमस्ते सबैजनालाई, सुशी टुडे नेपालबाट हजुरहरूलाई स्वागत छ। सो आज हामीसँग यहाँ हट किचन स्टुडेन्टहरू हुनुहुन्छ र उहाँले आज कस्तो बनाउनु भयो, हट किचन के हो, धेरैजना विद्यार्थीहरूले मलाई युट्युबमा टिकटकमा सोधिरहेको हुन्छ। जुन चाहिँ हजुरले देखिरहनु भएको छ स्क्रिन, यो देखिरहनु भएको छ अगाडि डिस्प्ले देख्नुभएको छ, यही हट किचनको आइटमहरू जुन चाहिँ यो चाहिँ तपाईँको जापानिज हट किचन सम्बन्धी पर्छ। जस्तै यो नामहरू मैले भन्नुभन्दा पनि हाम्रो विद्यार्थी हुनुहुन्छ, उहाँले बनाउनु भएको के हो कसो हो उहाँलाई नै सोध्छु। अनि सुशीमा एकदम इम्पोर्टेन्ट छ हट किचन। जसरी सुशी एउटा कोल्ड किचन इम्पोर्टेन्ट छ भने हट किचन त्यतै इम्पोर्टेन्ट हुन्छ एउटा रेस्टुरेन्टमा, जापानिज रेस्टुरेन्टमा। र त्यही समग्रमा केही क्वेसनहरू सोध्न चाहन्छु म हाम्रो उपेन्द्रलाई है। ल उपेन्द्र, हजुरले यहाँ जति पनि देखिराख्नु भएको छ होइन, कति भयो हजुरले ट्रेनिङ लिनुभएको हट किचन?
हाम्रो समथिङ 2 हप्ता भयो होला सर।
ओके, 2 हप्तामा यति बनाउनु भयो होइन, तपाईँको फर्स्ट अफ अल कस्तो भयो एक्सपिरियन्स तपाईँको? ल
एक्सपिरियन्स एकदम राम्रो भयो सर। अब टिमवर्कमा गर्दा एकदम रमाइलो पनि भयो। आज सेफहरूले हामीलाई राम्रोसँग गाइड गरिरहनु भएको छ यहाँनिर होइन। अब हामी धेरै कुराहरूमा कन्फ्युज हुन्छौँ, कति कुराहरूमा हामी जानेको हुँदैनौँ, अझ जानेको कुरा हामी बिर्सिरहन्छौँ, तर उहाँहरूले हामीलाई एकदम राम्रो गाइड गरिरहनु भएको छ र आज हामी यो बनाइरहेछौँ। यतिसम्म आज हामी बनाउन सक्ने भयौँ सर। यो 2 हप्ताको पिरियडमा आज राम्रो भइरहेछ सर एकदम।
ल धन्यवाद। र सुनिहाल्नुभयो होला, उहाँले 2 हप्तामा यति बनाउनु जानुभयो। र त्यसै गर्दै म यहाँ पछाडि शङ्कर हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु। शङ्कर, यो डिसहरूको आइटमको नाम के के भनिदिनु पर्यो ल शङ्कर? ल मलाई हातले आउनुहोस् अनि भनिदिनुहोस् ल, के के हो,
डोरायाकी, डोरायाकी,
के भन्नुभयो? मास्क निकालिदिनुहोस् ल, मास्क निकाल्नु ल।
डोरायाकी, फ्राई राइस, फ्राई मोमो।
यो चाहिँ भन्नु न, यो त हटाउनु भयो त। अनि यसको नाम
हजुर, यो कारायाकी,
कारागे ए, ल ठिक छ। अनि यो
टेरियाकी,
टेरियाकी। अनि अरू के के सस हो
टेरियाकी सस, टेरियाकी सस,
हजुर? टेरियाकी सस है, ल ठिक छ। तपाईँले यहाँ टेस्ट गर्नुभएछ कुनै पनि? तपाईँले
डोरायाकी टेस्ट गर्ने।
कस्तो लाग्यो त? अनि ठिकै छ।
ठिकै छ।
ल त्यसै गर्दै म मोदीलाई सोध्न चाहन्छु, हामीसँग यहाँ फिमेल हुनुहुन्छ, लेडिज हुनुहुन्छ, र मोदी हजुरले आज यति बनाउनु भयो, हट किचनको पनि तालिम लिँदै हुनुहुन्छ, सुसीको उहाँले अलरेडी 2 मन्थ कोर्स लिनुभएको छ, तपाईँको कस्तो भयो एक्सपिरियन्स त्यो सेयर गरिदिनुहोस् न।
एकदम राम्रो सर। सुरु सुरुमा त गाह्रो हुन्छ है हामीलाई, एक्सपिरियन्स नभएको मान्छेलाई त प्यान चलाउनेदेखि लिएर ओक चलाउन नै एकदम गाह्रो हुन्छ। पछि पछि चाहिँ जे कुरा पनि अगाडि गाह्रो भयो भने पछि पछि सिक्दै जाँदा सजिलो हुन्छ है। मैले चाहिँ अब सिकेको 2 हप्ता भयो है। 2 हप्ताको पिरियडमा चाहिँ हामीले यति कुराहरू बनाउन सफल भयो। हाम्रो सरहरूले राम्रोसँग गाइड गरेर आइराख्नुपर्छ हामीलाई।
त्यस हजुर ह्याप्पी सेटिस्फाई हुनुहुन्छ?
एकदम सेटिस्फाई छु सर म।
जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ हट किचनको बारेमा के भन्नुहुन्छ तपाईँ?
तपाईँहरू पनि हट किचन सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ यो सुसी मात्र नभएर प्लस हट किचनलाई पनि कस्तो हुन्छ भने बाहिरतिर हट किचन प्लस सुसी भयो भने, कुल किचन भयो भने चाहिँ छिटै जागिर पाउने सम्भावना पनि हुन्छ, प्लस त्यो स्यालेरी पनि त्यही हिसाबले हामीले पाइन्छ। त्यही भएर चाहिँ हामीले हट प्लस कुल लेख्न सक्यौँ भने चाहिँ एकदम बेटर।
एक्ज्याक्टली सुनिहाल्नुभयो। र विदेशमा एकदम हट किचनको एकदम इम्पोर्टेन्ट छ, त्यही कारणले तपाईँले यो सिक्नु एकदम जरुरी छ। यदि हजुर सिक्नु छ भने स्क्रिनमा तपाईँले नम्बर देख्नु छ, हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र त्यसै गरी यहाँ दुईजना हुन्छ, म लास्ट सोध्न चाहन्छु उहाँहरूलाई होइन, उहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो भयो? यमन प्लिज तपाईँको। ल
मेरो एक्सपिरियन्स चाहिँ राम्रो हुँदैछ सर, अझ सिक्दैछु। अब हुन्छ होला, अझ 2 हप्ता हुँदैछ, अझ बाँकी छ, अझ अरू अरू नयाँ आइटम पनि सिक्छु होला हामीले। त्यही हो हजुर, ह्याप्पी, एकदम ह्याप्पी छु सर।
हजुर ह्याप्पी हुनुहुन्छ? ल thank you so much. ल यता सुभाष, ल प्लिज हजुर अगाडि आउनुहोस्। तपाईँ लगभग अलिक पछाडि हुनुभयो, तपाईँ क्लास लिँदा कस्तो भयो आज यहाँसम्म बनाउन आउँदाखेरि? सुरुमा हट किचनको नलेज त्यति थिएन होइन, र आज हाम्रो यहाँ तपाईँको सेफ विश्वासले हजुरलाई ट्रेनिङ दिनुभयो, कस्तो भयो सुनाइदिनुहोस् न। ल
अब मैले क्लास लिएको त भर्खर 4-5 दिन मात्र भइरहेको छु। अब 4-5 दिनमा मैले अब सरहरूले अब मलाई सुरुमा नलेज त केही पनि थिएन होइन, अब सरहरूले राम्रोसँग गाइडेन्स गर्नुभयो, मैले यतिसम्म बनाउन सकेको छु। अब तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने यता सुशी ट्रेनिङ नेपालमा हट किचनको लागि सुसीको लागि पनि सिक्न सक्नुहुन्छ तपाईँहरूले।
ल धन्यवाद सुभाषलाई। र जति पनि युट्युब र टिकटकबाट हेर्दै हुनुहुन्छ तपाईँले सुनिहाल्नुभयो होला, जापानिज हट किचन विदेशमा एकदम मन पराउँछ, नेपालमा त अहिले बिस्तारै ट्रेन्डिङ चल्दैछ होइन, किनभने स्वयं म धेरै वर्ष बाहिर बस्दाखेरि यो प्रायः जति पनि मैले अगाडि देखिरहेको छु यो एकदम युज टु छ क्या यो कुराहरूमा। त्यसले गर्दाखेरि जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ बाहिर जाने सोचमा हुनुहुन्छ भने सुसी प्लस हट किचनको तालिम लिन सक्नुहुन्छ। तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ सबै नम्बर, र हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यही भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुशी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातदोबाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुशी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।